पढेको है। र कतिपयले सोध्नुहुँदै थियो भाइ कतिसम्म पढेको भनेर होइन। कतिपय मान्छेले मकै खानु पाएको छैन, हाम्रो त यहाँ नि खराले पो मकै खान्छ है। ओइ खाऊ, पढ्ने मान्छेको स्टाइलै बेग्लै हुन्छ है, यसरी पढ्छ है। के नहाँस् न, अब राम्रो भनेको त। हाम्रो भ्लगमा यस्तो भाले भाजेको पनि सुन्न पाइन्छ। भाले भाजेको भाउजूको यादै हाल्छ है, के अरे यङमित भाउजूको चाहिँ यस्तो हुन्छ है त, खास खानुपर्ने यो। लु है, हाम्रोमा पनि सुरु भयो है फल्नु करेला है।
हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है।
र आज भने चाहिँ हाम्रो बहिनीको दोस्रो इक्जाम हो, त्यो पनि बहिनीको one of the favourite subject. बहिनीको मात्रै होइन, हाम्रो स्टुडेन्ट हरेक स्टुडेन्टको सबैभन्दा साह्रो सब्जेक्ट के होइन, सबैभन्दा साह्रो सब्जेक्ट कुन चाहिँ बहिनी?
म्याथ्स।
म्याथ्स एक्जामिनेसन छ है।
होइन, कतिजनालाई सजिलो लाग्छ हो, तर मलाई चाहिँ एकदमै धेरै साह्रो पर्छ हो।
म्याथ इक्जाम है।
अरूलाई नेपाली साह्रो पर्छ, मलाई म्याथ साह्रो पर्छ।
तर मैले सिकाएको छु है कतिपय कुराहरू गाइस, कति हिजो दुई तिनवटा क्वेसन आयो होइन, सबै याद छ?
मलाई आयो।
रुटको याद भएन? याद भएन?
याद भयो, त्यो उयो छुट्याउनु पनि याद भयो।
सबै याद भयो? कमन छुट्याउनुदेखि लिएर सबै याद भएन?
√2 इन्टु √2 भनेर चाहिँ 2 हुन्छ।
2 हुन्छ। देख्नुभयो गाइस, म पनि पढेको है। र कतिपयले सोध्नुहुँदै थियो भाइ कतिसम्म पढेको भनेर होइन, मतलब म कहाँसम्म पढेको भनेर चाहिँ बहिनीले भन्छ है त।
दादाले चाहिँ गाइस मास्टर्स सकिसक्नु भएको छ कमर्समा।
यसले ढाँट्दैछ गाइस होइन, किन भन्दाखेरि म बिहान 10 बजी स्कुल गएको, बेलुकाको 1 बजीतिर फर्केर आएको, त्यति नै पढेको। अब के खाना है, सबै प्रिपेरेसन रेडी, दामी।
होइन, अब खाना रेडी।
जिन्दगी यतिको चाहिएछ मलाई नि सल्लाह है, बसी बसी खानु। कुन चाहिँ कुखुरा, एक कुखुरा कराएको ओथार बस्नेहरू। र त्यो एकैछिन आजको इक्जाम के कस्तो हुन्छ बहिनीको म तपाईँलाई भरे बहिनी आएपछि भन्ने नै छु। हिजोको इक्जाम त दामी नै भयो अरे। र अब भरे म जानुपर्नेछ घाँस काट्नको लागि। घाम पनि लागिसकेको छ दामी, घाँस काट्न गएको छैन, अब जानुपर्छ। यता मम्मी आउनुहुँदैछ हो। कहाँको कहाँबाट हाल्नु? त्यहाँको हुन्छ, त्यही हो नि।
आरिस त कति लाग्छ है हेर्नु। लसी आमैना ठिकै है।
अब चाहिँ बहिनीलाई पछ्याउँछ है त्यसले है।
म तँलाई ऊपर बाँधिदिन्छु।
फेरि भन्दा के अरे, फेरि भन्दा
मेरो जुत्तामा एक दिन दादाको अनुहार पनि देख्छु।
त्यो भन्नुको मतलब
त्यो त अब टलक्कै टल्काउँछु कि त्यहाँदेखि चाहिँ तपाईँले ऐनामा हेर्नु पर्दैन।
त्यो चाहिँ इक्जामको बेलामा मात्रै जोस आउँछ, यस्तो जुत्ता टल्काउनु, के के काम गर्नु भन्ने कुराहरू चाहिँ।
मलाई त
लु खाना खा जा ल, अनि गएको है, लाइट पनि गएछ।
दादा।
आजको लागि घाँस काट्ने जग्गा चाहिँ यहाँ छ हो, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहीँ काट्ने हो। आज टाइम ल्याप्स खिच्न चाहिँ पाउँदिनँ होला, ट्राइपड ल्याएन है, भिडियो खिच्न चाहिँ पाउँदिनँ। अब डाइरेक्ट काटिसकेपछि मात्रै देखाउँछु त हजुरहरूलाई भारी पुर्याएर। त्यही हो, गरम गरम भइरहेको छ मौसम। अब काटौँ है त। घाँसको भारी पनि पुगिसकेको छ, यहाँ छ भारी। अब जानुपर्छ घर, भोक लागिसकेको अवस्था छ। हिजो बेलुका चाम्रे खाएको थियौँ है। तपाईँहरू पनि याद गर्नु गाइस, के भन्दाखेरि यदि तपाईँले बेलुका चाम्रे खानु भएको छ भने चाम्रेमा पनि होइन, बिहान यति छिटो भोक लाग्छ नि। हुन त अहिले 10 बज्न आँट्यो होला, हुन त हामी सधैँ अलमोस्ट 10 बजी 10:30तिर मात्रै खान्छौँ नि त खाना। बिहान चाहिँ बहिनीले स्कुल जान्छ खाएर हो, हामीले खाँदा 10 10:30 नै हुन्छ। त्यो अब घर जाउँ है त। अब फिलहाल भने चाहिँ हाम्रो बिहानको खाना खाने समय भइसकेको छ, एकदमै घाम लागिरहेको छ हो। देख्न सक्नुहुन्छ हजुरले, अझ आइसक्नु भएको छ हाम्रोमा, अझ आउनु भएको छ। हेलो हेलो, खोइ अझ हेलो हुनु नि। हेलो बताऊ। र यहाँ छ आज अचार, then यहाँ छ के हो सोल्डर हामी छुर्पीको झोल, अनि यहाँ छ है सब्जी, सिमीको सब्जीहरू चाहिँ। अहिले भने चाहिँ भइसकेको छ 12:30 है। हेर्नु नि हाम्रोमा क्या दामी फुल फुलिरहेको छ है। अब जेरेनियम हो हुन चाहिँ, तर यसको कलरै दामी लाग्छ कि, मिठी कलर है। हेर्नु नि क्युट खालको कलर के। र यहाँ पनि छ है मसिनो मसिनो, कता गयो फोकसै नभएको हेर्नु नि, एक दिनमा फुल्छ। यहाँ हाम्रोमा अझै लाइट पिङ्क पनि छ है। यो फुल रोप्नुमा सब मेहनत भनेको हाम्रो मम्मी र बहिनीको हो, दाजुको केही छैन मेहनत। र मलाई एकदम मन परेको फुलमध्ये एक अझै अर्को छ है त। के हो भन्दाखेरि यहाँ छ है त नीलकमल। नीलकमल भन्छौ, इङ्ग्लिसमा के भन्थ्यो ला हो। खासमा अहिले यो भर्खर फुल्दैछ, यस्तो कलर देखिरहेको छ होइन। म तपाईँहरूलाई देखाउँछु है त, फुले एकदम राम्ररी फुलेपछि चाहिँ कस्तो कलर हुन्छ भन्दाखेरि this one के ब्लू छ नि, यो ब्लू यस्तो भइन्छ नि त, त्यसै कारण नीलकमल भनेको होला सायद भन्न पनि। यहाँ चाहिँ छ हाम्रो करेलाको बोट, करेला फल्दैछ है त। आयो म तपाईँहरूलाई देखाउँछु। लु है, हाम्रोमा पनि सुरु भयो है फल्नु करेला है। हेर्नु, तर यो फल्नुभन्दा अगाडि चाहिँ यसरी फुल्नु पर्ने हुन्छ है त।
यसरी फुल्नुपर्ने हुन्छ, त्यहाँदेखि मात्रै यसरी फल लाग्छ। कतिपय मान्छेले मकै खानु पाएको छैन, हाम्रो त यहाँ नि खराले पो मकै खान्छ है। ओइ खाऊ आमामा, ओ हेर्नु हेर्नु, यत्रो त खाइहाल्यो यिनीहरूले। ल यिनीहरूको फेरि तमासा देखाइदिइहाल्छ नि त, हेर्नु नि। र फिलहाल भने चाहिँ छु म हाम्रो पोल्ट्रीको माथिल्लो खोरमै, जहाँ चाहिँ छ मसिन मसिन चल्लाहरू। त्यत्रो मसिनो पनि होइन, अलमोस्ट आधी किलो नाङ्दै होला सायद, कोही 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 आधी किलो छ हो। एकदमै गरम भएको अवस्था, दुईपट्टि राखेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले, मजाको देखिरहेको छ यिनीहरू। र अब एक दिनमा चाहिँ अलिकति सफा गरेर यहाँ सारिदिनु पर्ने हुन्छ। भोलि पर्सि छ नि उपरदेखि लिएर यो छ नि वारपार हुन्छ कि, यहाँ भित्तासम्म वारपार हुन्छ। त्यहाँ मात्रै नभएर तपाईँको यो वरिपरि डल्लै डाङडुङ हुन्छ कि। यही हो हाम्रो कमाउने बाटो, म सधैँ भन्छु। र बाई the way बहिनी पनि आउनु आँट्यो होला इक्जाम सकेर। आजको म्याथको इक्जाम के कस्तो भएको नि हुनु चाहिँ बहिनी लास्ट इयर पहिला हेरी चाहिँ योपालि पुरा पढिरहेछ क्या। पोहोरसम्म खासै पढ्थेन, तर योपालि चाहिँ एकदमै मजाले पढिरहेको छ। फाइनली मेरो बहिनी दिदी आइपुगिसकेछ भन्नु त होला नि। बहिनी कस्तो भयो इक्जाम?
बाबा राम्रो भए, राम्रो भए।
इक्जाम कस्तो भयो? हँ,
कोअर्डिनेट ज्योमेट्री र नि
अस्ति आयो, हिजोको आयो?
म पनि गरेर सघाइदिएँ नि त आज।
कोअर्डिनेट ज्योमेट्री र क्वाड्रेटिक इक्वेसन मात्रै आयो।
ए सो गाइस बाबा नै आइसक्नु भएको छ।
म पनि गरेर सघाइदिएँ यसको इक्जाम
हिजोको आएन? हिजोको आएन? रुटको आयो?
त्यही क्वेसन आयो।
रुटको
अह, रुटको होइन, फर्स्ट नम्बरको जुन चाहिँ क्वेसन सिकायो त्यही क्वेसन आयो।
त्यो मात्रै?
अँ,
सो फाइनली गाइस बाबा नै आइसक्नु भएको छ। अलिक अन्धारो आउँछ है,
अनि अरू अरू क्वेसनको मार्क्स थियो कि त्यस्तै दुईवटा।
अलिक अन्धकार अन्धकार आउँछ हाम्रो किचनमा। के ल्यायो अब? गुड बल्ब पुग्यो पैसा
बल्ब 120 रुपियाँ।
भने चाहिँ सनफ्लावरको पनि बिउ आइसकेको छ, अब रोप्नुपर्छ। त्यो रोपेको पनि म भ्लग देखाउने छु। भटमास पनि रोप्ने प्लान भएको छ हो।
लुङ्गे छ।
मेसिन कत्रो रहेछ मेसिन चाहिँ, मतलब त्यो मैले ल्याउनु पर्ने कति अट्ने रहेछ गाडीमा?
मेसिन होइन कि 8वटा पाइप छ हो। एउटा स्क्वायर छ, चारवटा स्क्वायर, चारवटा राउन्डमा छ, आँट्छ।
अँ त्यसो
अन्त बोरामा सामान होला एक बोरा जस्तो।
ए।
त्यो ल्यायो भने म पनि जान्छु नि त लिनु त।
र फिलहाल भने चाहिँ हाम्रो बहिनीले बनाएको खाजा यस्तो छ है त। बहिनी यहाँ छ, इक्जाम सकेर आएर चाहिँ एकदम मिठो खानुपर्छ, किन भन्दाखेरि मिठो खाएन भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि पढ्नु साह्रो पर्छ नि त, भोलिको लागि।
तँ पनि आज त हाँस्दै हाँस्दै नै आएको देखिनँ म त रुमभित्र थिएँ, बिगाऱ्यो क्या।
कहाँ हाँस्दै आएको है, हाँस्दै आएको त म।
उहाँको हाँस्दै आएको थियो। र बिहानको भात खाइरहेको छौँ। यस्तै यस्तै छ सामानहरू छ है। अरू के छ भने भन्नु?
यो चाहिँ खाजा खाँदैछौँ हामी।
अँ गाई बाहिर कति खुसी बहिनी,
यो चाहिँ मैले बनाएको। मैले खुसी नि,
आज त मेरो
कति खुसी?
एक एक कप दुध खानु पाउँदा त जो पनि खुसी हुन्छ नि।
कसैले मेरो इक्जाम बिग्रेन बिग्रियो भनेर कुनै दिन भनेछस्? अन्त जहिले भयो भयो राम्रै भयो।
अब बिग्रेको अब त यसको
होइन, कहिले बिग्रिन्छ, कहिले बिग्रेको छैन।
अँ हो नि, रिजल्ट थाप्ने बेला चाहिँ अन्त
रुन्छ।
हुँदैन।
सो वेल यहाँ भने चाहिँ छ गरेन्डल है। म चाहिँ गरेन्डल टिप्नको लागि आएको, टिपिदिनु पर्ने अरे। म तपाईँहरूलाई चाहिँ गाइज होइन मेन गरेन्डल खाने तरिका सिकाउँछु है त। गरेन्डल चाहिँ यहाँ छ अघि टिपेको। आयो आयो पानी छाना बजेको सुन्नुहुन्छ होला हजुरले होइन, पानी डह्रो आइरहेछ। खासमा यसलाई चाहिँ त्यो छुरीले काटेर खानुभन्दा पनि हामीले यसरी छ नि, यसरी यस्तो गरेर पक्रिने, अन्त यसो थिच्ने के, ए ट्याग गर्छ हो। अन्त भित्र चाहिँ यस्तो हुन्छ है त, भित्र चाहिँ यस्तो हुन्छ है त। खास खानुपर्ने यो चुयो है, यो है सबभन्दा टेस्टी। ठुलो खालको पनि गरेन्डल हुन्छ, त्यो चाहिँ अलिकति मलाई मिठो लागेन। अन्त अर्को पहेँलो खालको पनि हुन्छ, त्यो पनि मिठो लागेन मलाई है। मन परेको चाहिँ यस्तो हो। यसमा हजुरहरूले चाहिँ जलजिरा या त बेनुन हालेर खानु भने झन् मिठो हुन्छ। र अहिले भनेपछि म जाँदैछु है, कहाँ जाँदैछु भन्दाखेरि बी टिप्नको लागि है त। यो चाहिँ बी अझ ल्याइदिनु भएको। र यहाँ बीको बोर्ड देखाउँछु त हजुरलाई, एकछिन पर्खिनु होला है त। पहेँलिसकेछ, टिप्नु पर्ने चाहिँ यहाँ थियो हो। सब पहेँलो छ त नि। बीको बोर्ड चाहिँ यहाँ छ है त, देख्न सक्नुहुन्छ हजुर। अब टिप्नुपर्छ, एउटा हातले अलिक नहुने रहेछ हौ। कतिपयलाई चाहिँ यो तितो लाग्न सक्छ, तर मलाई चाहिँ एकदम मिठो लाग्छ है। कौन कर रहा है बदमास? राखिदिनु मलाई। मम्मी र अजा भएर चाहिँ यहाँ यस्तो मजाले गोड्नु भएछ, देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ छ भेन्डी, फुल्दैछ। मैले अघि पनि भनिरहेको थिएँ हजुरलाई भ्लगमा, उम्रिन जे पनि फल्नुभन्दा अगाडि फुल्छ, त्यहाँदेखि मात्रै फल्छ सब्जी भनेको थिएँ त। फर इक्जाम्पल तपाईँहरूलाई यहाँ छ है त, इक्जाम्पल देखाउनु पर्दाखेरि यहाँ छ है। अहिले भेन्डी यसरी फुल्छ हो, अब एक दिन बाद फल्छ है त।
र यहाँ भेन्डी बारीमा साग पनि छ, ऊ भुइँभरि देख्नुहुन्छ हजुरहरूले। पढ्ने मान्छेको स्टाइलै बेग्लै हुन्छ है, यसरी पढ्छ है। के नहाँस न अब, राम्रो भनेको त। पढ्ने मान्छे यस्तो हुन्छ है। पढ्नु त पढ्छ तर त्यो गमहरू त कहाँबाट आयो? लु पढ पढ। यहाँ भने चाहिँ छ घर तल्लो है, मम्मीले रोप्नु भएको अरे।
तोलुङ पनि छ।
तोलुङ पनि रोप्नु भएको छ। हाम्रो यहाँ तोलुङ छ, तोलुङ पनि रोप्नु भएको छ है। यो तोलुङ चाहिँ फुटेको छ नि त।
तँलाई रोप्नुलाई ऊ यहाँको तोलुङ र भित्रको तोलुङ राखिरहेको छ।
हाम्रो भ्लगमा यस्तो भाले भाले बाजेको पनि सुन्न पाइन्छ। भाले भाजेको भाउजूको यादै हाल्छ है, के अरे यङमित भाउजूको फेरि बाँच्दै गरे। मैले भने चाहिँ खासमा अस्ति यहाँ तिन चारवटा बोर्ड देखेको थिएँ, छैन रहेछ हो, दुइटा रहेछ, त्यो पनि मरौ कि बाँचो भएछ, अरू सब मरेछ।
मरौ कि बाँचो? त्यहाँ अगाडि बिरुवा आउँछ यस्तो।
को चाहिँ? ए यो भनेको यो चाहिँ बिरुवा है त, बीको बिरुवा।
कहाँ जाने?
र खोर्सानी चाहिँ यही हो, डल्ले खोर्सानी, जो चाहिँ मजदुरले एकदमै दुःख दिएर पनि धन्न यतिको भइरहेको छ है। फुल्नु चाहिँ लटरम्मै फुलिरहेको छ है त। यहाँ पनि फुल्नुकै कुरा आयो है, फल्नुभन्दा अगाडि फुल्छ जस्तै फेरि पनि त्यो इक्जाम्पल यी यहाँ फुलिरहेको छ, त्यहाँदेखि फेरि यहाँ डल्ले खोर्सानी फलिरहेछ यी फल्दैछ। तर यो पानी बेसी पऱ्यो भने चाहिँ अलिकति बिजोकै हुन्छ कि, सबै झर्छ भुइँमा। यहाँ भने फेरि अब बहिनीको ड्युटी कडा छ है त। के गर्नु छ भन्दाखेरि ऊ धुवा लाउँदैछ पुरा हो, मच्छरहरूले चाहिँ एकदम साह्रो पर्छ नि यिनीहरूलाई, त्यसै कारण है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने के छ देखाइहाल्छु हजुरहरूलाई। आज भने छ गाइस थुक्पा है, देख्नुहुन्छ हजुरहरूले, आलु थुक्पा हो यो चाहिँ। र सबैजना बसेर खाइरहेछौँ हो, र बहिनीले पनि त्यहाँ हाल्दैछ। र त्यही भएपछि आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.